सबैलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। आज तपाईलाई बेग्लै प्रसङ्गमा लिएर जाँदैछौँ। तपाईले आफ्नो जन्मपत्रिका, जन्म कुण्डली हेरेर तपाईले लिएका लक्ष्य, तपाईको भिजनहरू कतिको सक्सेस गर्न सक्नुहुन्छ, तपाईले सोचेका कुराहरू कतिको एचिभ गर्न सक्नुहुन्छ लाइफमा भन्ने विषय लिएर आएका छौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। तपाईको जन्म कुण्डलीमा तपाईको प्रथम हाउस, फर्स्ट हाउसमा गएर तपाईको लग्न लेखेको ठाउँमा डिग्री हेर्नुहोस्, कति डिग्रीको छ त। यदि त्यो 1 देखि 7 डिग्री बीचमा, 7 र 9 डिग्री बीचमा पनि छ भने या 7 डिग्री भन्दा सानो छ भने त्यो हो 9 डिग्रीदेखि लिएर 18-20 डिग्री या 25 डिग्री बीचमा छ या त्यो 25 डिग्री पछि 30 डिग्रीसम्मको बीचमा छ भन्ने कुरालाई विचार गर्नुहोस्। यदि तपाईको लग्न 7 डिग्रीदेखि माथि 18-20 डिग्रीसम्म तपाईले जीवनमा लिएका कुराहरू एचिभ गर्न सक्नुहुन्छ, तपाईले मेहनत गरेर त्यो कुरालाई प्राप्त गर्न सक्नुहुन्छ, तपाईको लग्नले नै तपाईलाई बल दिन्छ त्यो कुराहरू प्राप्त गर्नका लागि। यदि तपाईको लग्न 12, 14, 16 डिग्रीको छ भने तपाई त एकदमै एग्रेसिभ नै हुनुहुन्छ, त्यसको लागि एकदम मरिमेट्ने र त्यसलाई कुरालाई प्राप्त गर्न सक्ने तपाईमा हर पल क्षमता छ। यदि तपाईको लग्न 2-4 डिग्रीको छ, 1-2 डिग्रीको छ भने तपाईलाई बहुत समस्या आउनेवाला छ आफ्नो जीवनमा कुराहरू प्राप्त गर्नका लागि, किनभने ऊ बच्चै हुन्छ। लग्न बच्चा अवस्थामा भएको कारणले, बाल अवस्थामा भएको कारणले गर्दा उसले कर्महरू पूर्णतया प्राप्त गर्न सक्दैन, आफ्नो मनलाई भ्रमित बनाइदिन्छ र पूर्ण काम गर्न सक्दैन। यदि लग्न 25 डिग्रीदेखि 30 डिग्रीको बीचमा 27-28 डिग्रीको छ भने पनि वृद्धावस्थालाई प्राप्त हुन्छ र उसले गर्न त कर्म गर्न सोच पनि हुन्छ, उसको भिजन पनि हुन्छ, तर गर्दै जाँदाखेरि थकान हुन्छ र बीच बाटोमै केही छुटेर उसको कामहरू टुट्दछ। अर्को विचार गर्न सकिन्छ लग्न र लग्नेशको विचार गर्नुपर्ने कुरा। लग्नेश कस्तो छ त? यदि 3, 4, 5 डिग्रीको पनि लग्न छ तर लग्नेश बलवान छ, 12-14 डिग्रीको 16-15 डिग्रीसम्मको छ भने ऊ अवस्थामा बलियो छ, युवा अवस्थामा छ, उसले त्यो आफ्नो जीवनमा सुरुवाती चरणमा केही समस्याहरू सामना गरे पनि पछि भविष्यमा गएर उसले चाहिँ कुराहरूलाई एचिभ गर्न सक्छ, मेहनत गर्यो भने एचिभ गर्न सक्छ। यदि लग्नेश पनि शून्य छ, लग्नेश पनि 2-3 डिग्रीको छ, लग्नको अवस्था पनि 2-3 डिग्री छ भने उसले जीवनमा कुराहरू प्राप्त गर्न, एचिभ गर्न साह्रै समस्या पर्नेवाला छ। यदि लग्न बलियो छ, लग्न 12-14 डिग्रीको 9 डिग्रीभन्दा माथि र 20-22 डिग्रीभन्दा तलतिरपट्टि छ, तर लग्नेशको अवस्था 29-30 डिग्रीको छ भने पनि उसलाई समस्या पर्नेवाला छ। लग्न त युवा छ तर लग्नेश कस्तो छ? वृद्ध अवस्था छ। लग्नले बल दिन्छ तर ग्रह लग्नेश कमजोर भएका कारणले गर्दा उसको सोचमा थकान हुन्छ, कर्म गर्छ, केही कुराहरू सफलता पनि पाउँछ तर पूर्णतया पाउनुपर्ने जति सफलता पाउँदैन। राधे राधे।